लकडाउनमा फैलिएको सौगात मल्ल र सृष्टि श्रेष्ठको प्रेम। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ आजभोलि फिल्ममा सँगै काम गरिरहेका हुन्छन्। फिल्ममा अफर आउँदा दुवैको भूमिका हुनुपर्ने उनीहरूको शर्त हुन्छ भन्ने गरेको पनि सुनिन्छ। यो वर्ष सौगात मल्ल र सृष्टि श्रेष्ठले सँगै अभिनय गरेको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म रिलिज भएको थियो। पोइपरो काले फिल्म कार्तिक महिनामा रिलिज भएको थियो भने पोइपरो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो र यतिखेर पोइपरो काले फिल्म युट्युबमा पनि आइसकेको छ। युट्युबमा आएको छोटो समयमै पोइपरो काले फिल्मले अहिलेसम्मकै सबैभन्दा धेरै भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ र पोइपरो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो केही समय यता यी दुई लिभिङ टुगेदरमा छन्। सरकारले लकडाउन गरेका बेला सृष्टिले एक भिडियो सार्वजनिक गरेकी थिइन्। उक्त भिडियोमा सौगात पनि थिए, जसले गर्दा दर्शकले त्यति बेला नै यी दुई साथमै भएको अड्कल काटेका थिए। अर्को वर्ष 2077मा यी दुई जोडीले विवाह गर्ने फिल्मी बजारमा एकदमै धेरै चर्चा भने भइरहेको छ। यति बेला भने नेपालमा लकडाउन गरेकाले कलाकारहरू फुर्सदमा छन्। त्यसो त विश्व नै लकडाउनको मारमा छ। नेपाली सेलिब्रेटी पनि सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। सेल्फ क्वारेन्टाइनमा बस्दा कतिले पुस्तक पढिरहेका छन् भने कतिले फिल्म हेरिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई सौगात मल्ल र सृष्टि श्रेष्ठको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।